यदि साथी तपाईँ पनि एउटा फेसबुक युजर हो भने सिम्पली तपाईँले आफ्नो फेसबुकमा गएर के भन्छ ग्रुपलाई क्रिएट गरेर सिम्पली धेरै कुराकानीहरू साथीहरूसँग कुराकानी गर्नुको साथसाथै आफ्नो कुनै पनि बिजनेस छ, कुनै पनि काम छ भने त्यसलाई के भन्छ सजिलैसँग वर्ल्ड वाइडले के हुन्छ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, ओके, डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँले के भन्छ आफ्नो फेसबुकमा गएर तपाईँले ग्रुप क्रिएट गर्नुभयो भने धेरै कुराहरू तपाईँले के भन्छ गर्न सक्नुहुन्छ आफूसँग रिलेटेड। यो सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम Manoj and welcome to back my YouTube channel technical मनोजमा। सो साथीहरू, let's start. साथीहरू, तपाईँले के भन्छ यदि आफ्नो फेसबुक गएर तपाईँले के भन्छ ग्रुप क्रिएट गर्न छ भने ओरिजिनल फेसबुक एप्लिकेसन छ भने त्यो युज गर्दा पनि हुन्छ। यदि ओरिजिनल छैन भने फेसबुक लाइट छ भने फेसबुक लाइटलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ सजिलोसँग। ओके, कसरी अब आउनुहोस् अगाडि बढौँ। ओके, यसको लागि सिम्पल तपाईँले के गर्नु होला भन्दा आफ्नो फेसबुक लाइटलाई ओपन गर्नुले हेर्न सक्नुहुन्छ। मैले आफ्नो फेसबुक एप्लिकेसन अथवा फेसबुक लाइटलाई ओपन गर्छु। ओके, हेर्न सक्नुहुन्छ मैले आफ्नो के भन्छ फेसबुक लाइटलाई ओपन गरेँ एन्ड लाइटलाई ओपन गरिसकेपछि एकचोटि त सिम्पल तपाईँले के भन्छ यसलाई रिफ्रेस गर्नु होला। ओके, अब यति गरिसकेपछि तपाईँको लाइट के भन्छ रिफ्रेस भइसकेछ। अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ थ्री लाइन छ कुनामा, सिम्पल त्यसमा क्लिक गरिदिनु होला। एन्ड क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ फेरि तपाईँको अगाडि न्यू इन्टरफेस ओपन भएर आउँछ। सो न्यू इन्टरफेस ओपन भएर आयो। अब सिम्पली तपाईँले यदि तल स्क्रोल डाउन गर्दै आउनुभयो भने सिम्पली हेर्न सक्नुहुन्छ यहाँ ग्रुपको अप्सन छ। ग्रुप्सको अप्सनमा सिम्पली तपाईँले के भन्छ क्लिक गरिदिनु होला। ओके, हेर्न सक्नुहुन्छ मैले ग्रुपको अप्सनमा क्लिक गरेँ एन्ड क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ अलरेडी मैले के भन्छ यति धेरै ग्रुप छ, मैले त्यसलाई फलो गरिरहेको छु। एन्ड सिम्पली त्यो मैले अलरेडी के भन्छ मसँग एउटा ग्रुप छ, त्यो पनि के भन्छ एग्रिकल्चर लोकसेवा भन्ने ग्रुप छ। ओके, यो तपाईँले के भन्छ फलो गर्न छैन भने सिम्पली आएर यहाँबाट फलो गरिदिनु होला। एन्ड अब हेर्न सक्नुहुन्छ तपाईँले के भन्छ यदि न्यू ग्रुप कसरी क्रिएट गर्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने सिम्पली हेर्न सक्नुहुन्छ यहाँ प्लसको आइकन छ एन्ड यहाँ क्रिएट ग्रुप छ, सिम्पली एकचोटि यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ नेम your group छ, यसमा सिम्पली तपाईँको ग्रुपको नाम लेख्नु होला। सपोज मैले एउटा ग्रुपको नाम लेखिदिन्छु, त्यो मैले के भन्छ त्यो ग्रुपमा मैले कमेडी कुराहरू मात्रै राख्छु। हेर्न सक्नुहुन्छ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ लाजकिना बाबा भन्ने एउटा मैले ग्रुप क्रिएट गर्दैछु सपोज। एन्ड अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा के भन्छ फोटोको अप्सन पनि आएको छ। ओके, यति गरिसकेपछि हेर्न सक्नुहुन्छ अपलोड अ फोटो, मैले के भन्छ सिम्पली ग्यालेरीबाट अपलोड गर्छु। हेर्न सक्नुहुन्छ यहाँ मिस्टर बिनको फोटो छ, यसले सिम्पली डन गरिदिन्छु। एकचोटि एकछिन प्रोसेसिङ लिन्छ एन्ड यो के भन्छ फाइनली के भन्छ हाम्रो यहाँ आइसक्छ। ओके, हेर्न सक्नुहुन्छ कभर फोटो सक्सेसफुल्ली अपलोड भइसक्यो। ओके, हाम्रो जुन भर्खर अपलोड भएको फोटो यहाँ अहिले एकछिनमा आइसक्छ। ओके, नेट स्लो छ साथीहरू। सिम्पली तपाईँ यति गरिसकेपछि तपाईँले के गर्नु होला भन्दा प्राइभेसीको अर्को अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा लाइन डटको अप्सन छ, यसमा सिम्पली तपाईँले क्लिक गर्नुभयो भने तपाईँको अगाडि दुईवटा प्राइभेसीको अप्सन आउँछ, एउटा पब्लिक अर्को प्राइभेट। पब्लिककोमा के पब्लिक भनेको यदि तपाईँले के भन्छ आफ्नो ग्रुपमा कुनै कुराहरू पोस्ट गर्नुभयो सिम्पली वर्ल्ड वाइड तपाईँको जहाँसम्म पुग्छ त्यहाँसम्म जति जुन मान्छेले पनि सिम्पली आएर तपाईँको ग्रुपमा के भन्छ जोइन हुन सक्छ। ओके, अनि तपाईँले गरेको पोस्टहरू हेर्न सक्छ। ओके, अनि प्राइभेटको अप्सनमा यदि तपाईँले प्राइभेट राख्नुभयो भने तपाईँले मात्र अथवा तपाईँको मेम्बरले मात्रै के हुन्छ तपाईँले अलाउ गरेका मेम्बर एन्ड तपाईँले अपलोड गरेको कुराहरू मात्रै हेर्न सक्छ। तपाईँले त्यसमा के हुन्छ प्राइभेटमा जहिले पनि सेलेक्टेड पर्सनहरू हुन्छन्। ओके, तपाईँले के भन्छ इन्भाइट गरेका पर्सन मात्रै हुन्छ, तपाईँले के भन्छ पर्मिसन दिएका मात्रै हुन्छ। ओके, तपाईँले जोइन गराएका मात्रै हुन्छ। पब्लिकमा के छ जो कोहीले पनि सिम्पली के गरिदिन्छ हेरिदिन्छ। ओके, सो सिम्पली मैले के गरिदिन्छु पब्लिक चुज प्राइभेसीमा क्लिक गरेँ, पब्लिक राखेँ एन्ड डन गरिदिएँ मैले। ओके, डन गरिसकेपछि क्रिएटको अप्सनमा सिम्पली क्लिक गरिदिन्छु एन्ड क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो अगाडि फेरि न्यू इन्टरफेस ओपन भएर आउँछ। ओके, यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको जुन पेज छ अथवा सरी पेज होइन ग्रुप जुन छ क्रिएट भइसकेको छ। Okay, your group has been created भएछ। ओके, त्यसपछि सिम्पली तपाईँले के गर्नु होला भन्दाखेरि यो माथिको कपीले सिम्पली क्लिक गरेर कपीले के भन्छ लिङ्कलाई कपी गरेर सिम्पली आफ्नो के भन्छ साथीहरूले अथवा जहाँ तपाईँले मनपर्छ त्यहाँ सेयर गरेर सिम्पली आफ्नो ग्रुपमा इन्भाइट गरेर सिम्पली तपाईँले के भन्छ साथीहरूले जोइन गराउन सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ तपाईँको अगाडि यति धेरै साथी छ, सिम्पली तपाईँले कुनै पनि साथीले इन्भाइट पठाएर त्यसलाई जोइन गराउन सक्नुहुन्छ। सपोज मसँग यो साथी छ, अर्को यो साथी छ। ओके, मैले दुईजनालाई के भन्छ इन्भाइट पठाउँछु एन्ड पठाइसकेपछि त्यसले एक्सेप्ट गरे पर के हुन्छ इन्भाइट एक्सेप्ट गरे पर हाम्रो ग्रुपमा के हुन्छ जोइन हुन्छ। ओके, यति गरिसकेपछि हेर्न सक्नुहुन्छ डनको अप्सनमा मैले क्लिक गरिदिन्छु एन्ड तपाईँको जुन ग्रुप छ त्यसको त्यो के तपाईँले के मोटिभ को लागि तपाईँले यहाँ बनाउनु भएको छ। सिम्पली मेरो कमेडीको लागि हो भने मैले कमेडी कुराहरूको लागि यहाँ तपाईँले डिस्क्रिप्सन लेखिदिनु, मैले बनाउनको लागि सिम्पली यहाँ XYZ लेखिदिन्छु, जे पाऊ त्यही, अनि डन गरिदिन्छु। ओके, तपाईँले यहाँ राम्रो खाले चटक्क डिस्क्रिप्सन लेखिदिनु होला तपाईँको ग्रुप केसँग रिलेटेड छ एन्ड तपाईँले यसमा के के पोस्ट गर्नुहुन्छ भन्ने कुरा। ओके, यति गरिसकेपछि हेर्न सक्नुहुन्छ क्रिएट अ पोस्ट। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ अब तपाईँले के भन्छ क्रिएट अ पोस्टमा क्लिक गरेर तपाईँले के भन्छ आफ्नो पोस्टलाई के भन्छ सजिलैसँग।
क्रिएट गर्न सक्नुहुन्छ। ओके, डन गरिदिनु होला। अनि तपाईँको हेर्न सक्नुहुन्छ मैले अहिलेसम्म, ओके, हेर्न सक्नुहुन्छ मैले बनाएको जुन ग्रुप छ फाइनली के भयो भन्दाखेरि यहाँ सेलेक्ट भयो अथवा बनिसक्यो साथीहरू। यसरी नै के गर्न सक्नुहुन्छ तपाईँले के भन्छ आफ्नो फेसबुकको ग्रुपलाई के भन्छ सजिलैसँग के गर्न सक्नुहुनेछ, राम्रोसँग बनाउन सक्नुहुन्छ। यदि साथी भिडियो मनपर्छ भने लाइक गर्नु होला एन्ड च्यानल पहिलोपटक आउनुभएको छ च्यानल सब्सक्राइब गरेर जानु होला। तबसम्मको लागि जय नेपाल, जिन्दाबाद।